नमस्कार दर्शकबिन, म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। आज तपाईहरुले देख्न सक्नुहुन्छ यो हो 6 नम्बर हाइमास्ट पोल। यो 6 नम्बर हाइमास्ट पोलमा केही दिन अगाडि मात्रै यसको साइडमा चाहिँ यो प्यानल फाउन्डेसनहरू राख्ने काम भएको थियो, जुन मैले तपाईहरुलाई योभन्दा अघिल्लो दिनको भिडियोमा चाहिँ देखाएको थिएँ भने आज चाहिँ यो प्यानल फाउन्डेसनहरूमा चाहिँ प्यानल बक्सलाई जडान गर्ने काम अगाडि बढिरहेको छ। तपाईहरुले यो दृश्यमा देख्न सक्नुहुन्छ दर्शकबिन, यो चारवटै कुनामा राखिएको प्यानल फाउन्डेसनहरूमा चाहिँ यो हाइड्रोलिक क्रेनको सहायताले चाहिँ यो प्यानल बक्सलाई उचालेर यो प्यानल फाउन्डेसनको माथिपट्टि चाहिँ हाम्रो नट बोल्टहरू छ दर्शकबिन, त्यो नट बोल्टमा चाहिँ यसको यो सतहलाई चाहिँ मिलाएर राखिन्छ भने यसको यो प्यानल फाउन्डेसनको मुनि तपाईले खाली भाग देख्न सक्नुहुन्छ। त्यो खाली भागबाट चाहिँ पावर सप्लाईको केबलहरू, तारहरू चाहिँ हाम्रो राखिनेछ यो भित्र चाहिँ। यो पनि तपाईहरुलाई जानकारी गराए दर्शकबिन। यता देख्न सक्नुहुन्छ यो एकदमै वेटेबल उपकरण भएको कारणले गर्दाखेरि चाहिँ क्रेनको प्रयोग गरिएको छ भने यता देख्न सक्नुहुन्छ विभिन्न टेक्निसियन साथीहरूले पनि यसलाई चाहिँ जडान गर्ने काममा चाहिँ एकदमै खटिएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकबिन, केही दिन अगाडि मात्रै यो 6 नम्बर हाइमास्ट पोल जडान गरिएको थियो, जुन मैले तपाईहरुलाई देखाएको थिएँ, अपडेट गराएकै थिएँ भने आज चाहिँ त्यो 6 नम्बरको हाइमास्ट पोलमा प्यानल फाउन्डेसनको माथिपट्टि चाहिँ प्यानल बक्सहरूलाई चाहिँ जडान गर्ने दृश्य देखाउन गइरहेको छु। दर्शकबिन, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला भन्न चाहन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो यसमा फिट गरिसकेको अवस्था छ, फिट गर्ने क्रम जारी नै छ दर्शकबिन। यो काम भने त्यति सजिलो छैन। यतापट्टि देख्न सक्नुहुन्छ यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोलको फ्लड लाइट, जुन अहिले पनि यो फ्लड लाइटहरू चाहिँ जडान गर्ने काम निरन्तर चलिरहेको छ दर्शकबिन। हिजोदेखि सुरु भएको काम आजसम्म पनि यो निरन्तर भइ नै रहेको छ। सम्भवतः भोलि चाहिँ यो जडान गर्ने काम सकिनेछ। धेरै जडान भइसक्यो, केही चाहिँ बाँकी रहेको दृश्य तपाईहरुले यसमा देख्न सक्नुहुन्छ। यो पनि मैले तपाईहरुलाई जानकारी गराएँ। यो चाहिँ भोलि सकिन्छ र यो सकिएर चाहिँ हाम्रो 5 नम्बर र 1 नम्बरको हाइमास्ट पोल पनि ठडाइसकेको भएर चाहिँ हाम्रो अब यसपछिको चाहिँ हाम्रो यो फ्लड लाइट जडानको काम चाहिँ 5 र 1 नम्बरमा हुनेछ दर्शकबिन। देख्न सक्नुहुन्छ दर्शकबिन, यस्तो दृश्य छ हाम्रो यो हाइमास्ट पोल र फ्लड लाइट जडानको दृश्य। तपाईहरुलाई के कस्तो लागिरहेको छ? एकदमै आकर्षक, एकदमै हाम्रो त्रिवी क्रिकेट मैदान एकदमै दिन प्रतिदिन चाहिँ चम्किँदै गइरहेको छ दर्शकबिन। यसको रूप चेन्ज हुँदै गइरहेको छ। यता देख्न सक्नुहुन्छ यो हो हाम्रो प्याराफिट, एकदमै रङ्गी चङ्गी कुर्सीहरू जडान भएको प्याराफिट, एकदमै आकर्षक दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ भने हिजो मात्रै यतापट्टि दुबोहरू काटेर चाहिँ त्यो मिलाउने काम पनि भइरहेको थियो दर्शकबिन। यता देख्न सक्नुहुन्छ यो हाम्रो 1 नम्बर हाइमास्ट पोल, जुन आज बिहानको अपडेटमा मैले तपाईहरुलाई अपडेट गराएको थिएँ। यो ठडाएको भिडियो चाहिँ मैले तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा चाहिँ मैले अपलोड गरेको छु दर्शकबिन। देख्नु भएको छ भने ठिक छ, अब छैन भने चाहिँ एकपटक गएर त्यो भिडियो पनि हेर्नुहोला, कसरी चाहिँ 1 नम्बर हाइमास्ट पोल चाहिँ आज ठडाएको थियो भनेर चाहिँ मैले भिडियो अपलोड गरेकै छु। दर्शकबिन, यता देख्न सक्नुहुन्छ एउटा यसमा चाहिँ बोल्टमा चाहिँ दुई दुईवटा चाहिँ नटहरू चाहिँ जडान गरिएको छ दर्शकबिन। यता देख्न सक्नुहुन्छ यो हाम्रो 6 नम्बर हाइमास्ट पोल। यता चाहिँ धेरै तारहरू चाहिँ यता राखिएको, केबलहरू फिजालिएर राखिएको दृश्य पनि तपाईहरुले देख्न सक्नुहुन्छ, जुन चाहिँ यो प्यानल बक्स पावर बक्सहरूमा चाहिँ जडान हुनेछन्।
सम्भव भयो भने चाहिँ कसरी जडान गरिन्छ, कुन कुन ठाउँमा कसरी जडान हुन्छ, सम्भव भए जतिको कुराहरू चाहिँ अपडेटहरू मैले फेरि पनि गराउने नै छु। यो केबल जडानको भिडियो लिएर म फेरि उपस्थित हुने नै छु दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोलमा चाहिँ आज एकदमै फरक काम भइरहेको छ दर्शकबिन, मैले तपाईहरुलाई देखाइरहेको छु। यो हाम्रो 1 नम्बर हाइमास्ट पोलमा यो फ्लड लाइटहरू केही सम्भव भएको हाम्रो यो उठाउनुभन्दा पहिला नै जडान भएको दृश्य तपाईहरुले देखिराख्नु भएको छ। ल त दर्शकबिन, आजको अपडेट यति नै। फेरि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै तपाईहरुलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय नेपाल, जय।